ड्रिम होइन, त्यो योजना हो, त्यो ड्रिम पनि भनौँ, तर त्यो ड्रिमलाई फोकस गर्ने होइन, एक्सनलाई फोकस गर्नुपर्ने हुन्छ। होइन, ड्रिम त छ, योजना त बनाउनु पर्छ, योजना नबनाइकन त अगाडि बढ्नै सक्दैन, तर त्यो योजनामा फोकस गर्नु हुँदैन। एउटा उदाहरण मात्रै दिन्छु, जस्तै चाहिँ वर्ल्ड फेमस चाहिँ जुन स्विमरहरूले जस्तै पुग्ने टार्गेट त थाहा हुन्छ, जस्ता रनरहरूको कुरा गर्दाखेरि ऊ एउटा टार्गेट हुन्छ, त्यहाँ पुग्ने हुन्छ, तर उनीहरूले कुद्दाखेरि त्यो टार्गेटलाई हेर्दैन। जस्तै स्विमरले तल हेरेर स्विम गर्छ हो, माथि हेरेर टार्गेट कहाँ छ भनेर स्विम गर्दैन, किनकि टार्गेट हेऱ्यो भने ऊ हार्छ हो, किनकि हस्किन्छ, वा कति टाढा छ भन्ने हुन्छ टार्गेट। त्यस्तै बन्जी जम्पमा जाने मान्छेले पनि सुरुमा गएको भए उसले तल हेऱ्यो भने टार्गेट त त्यहाँ तल जाने, ऊ डराएर फर्कन्छ अरे। त्यहाँ त टार्गेट हेर्ने होइन, आँखा चिम्लेर झ्याममा हाम फाल्ने, अनि हाम फालेपछि टार्गेट कहाँ पुग्यो भनेर हेर्ने। यो एकदमै चाहिँ जनरल क्वेसन हो। अहिलेसम्म मैले प्रवचन दिँदा या सुन्दा मान्छेले के भन्छ भने, होइन आत्मा छ भने चाहिँ जनसङ्ख्या कहाँबाट आयो, धेरै बढ्यो नि, पहिला चाहिँ थोरै जनसङ्ख्या थियो, उनीहरू मऱ्यो, उनीहरू नै फर्कने हो भने आत्मा त त्यति नै हुनुपर्ने होइन। तर यहाँनिर गल्ती कहाँ हुन्छ, उनीहरूको बुझाइमा गल्ती के हो भने आत्मा भनेको त्यो फुलौरा होइन क्या, आत्मा भनेको गुच्चा जस्तो हुँदैन। त्यो तस्बिरमा त देखाउँछ नि आत्मा भनेर अन्डा जस्तो एउटा हक्क देखाउँछ, कतिवटा अन्डा होला यस्तो। न न न, यो चित्र बनाउनु नै गल्ती हो। आत्माको कुनै चित्र हुँदैन। बनाउँछ नि विभिन्न धर्मावलम्बीले आत्माको गोलो एउटा चित्र दिन्छ, अनि मेरो यो गोलो तेरो कुन गोलो। त्यसैले आत्माको कुरा चाहिँ हामीले यसरी चाहिँ बुझौँ है। बडो रमाइलो कुरा भन्छु म तपाईँलाई। जसरी यो ब्रह्माण्डमा यो धरती भयो, त्यो आकाश भयो कि आकाश र धरती त दुईवटा कुरा भयो नि। त्यो आकाशबाट नै यो सम्पूर्ण पिण्डहरू धरतीहरू जन्मेका हुन्, त्यसमा त शङ्का छैन। बिग ब्याङ थ्योरीकै सहयोग लिनु हो भने पनि 14.5 अरब वर्ष पहिला जुन एनर्जी विस्फोट भयो, त्यो विस्फोट भएपछि ब्रह्माण्ड बन्यो भन्ने बिग ब्याङ थ्योरीले भन्छ। र त्यसपछि सबै कुरा बन्यो। त्यो कहाँबाट बन्यो? त्यही स्पेसबाट बन्यो, आकाशबाट। हेर्नुहोस् है, कति बन्यो कति बन्यो स्पेसमा, कतिवटा चाहिँ पिण्डहरू छन्, ग्रह नक्षत्रहरू धेरै छन्। आकाश कतिवटा छन्? आकाश एउटै हुन्छ। अब शून्य भनेको छैन भनेको होइन फेरि, किनकि शून्य भनेको शून्य मान्ने छैन हो भने प्लेन कहाँ उड्ने फेरि। त्यसकारण त्यो छैन पनि हो, त्यो छ पनि हो। त्यो आकाश भनेको छैन पनि हो, छ पनि हो। त्यस्तै आत्मा हुन्छ, त्यस्तै चेतना हुन्छ। यो चेतनाको कुरा गर्दा तेरो चेतना मेरो चेतना भन्ने अलग अलग हुँदैन। संस्कार तेरो मेरो फरक हुन्छ, बुझ्नुहोस् है यो कुरा। संस्कार सबैको फरक फरक छ। म कुन संस्कारमा हुर्केँ, उहाँ कुन हुर्कनु भयो, अब म अहिले कुन संस्कार बनाउँछु, मेन्टालिटी सबैको फरक छ। तर कन्सियसनेस चाहिँ आकाश जस्तै हो, त्यो अनन्त छ। अनन्त भनिसकेपछि त्यसको सुरु छैन, त्यसको अन्त पनि छैन। त्यसकारण त्यो आकाशको एउटा टुक्रा ल्याएर हामीले यो कोठाभित्र थुन्यौँ। कोठाभित्रको जुन स्पेस छ नि, त्यो आकाशको टुक्रा होइन हो, त्यही आकाशको टुक्रा यो कोठा भयो। अब यो कोठाको स्पेस र त्यो बाहिरको स्पेस त एउटै हो नि, होइन र? केले चाहिँ त्यो यसलाई चाहिँ दुईवटा जस्तो बनाएको केले? वालले। अब यो वाल भट्किएपछि तेरो यो एउटै हुन्छ कि दुईवटा हुन्छ? एउटै हुन्छ हो। त्यसकारण तेरो आत्मा मेरो आत्मा भन्ने चिज हुँदैन। यो कुरा बुझ्नुहोस् है। आत्मा तत्त्व भनेको एउटै तत्त्व हो। जग में वही राम है, सब में वही राम, सबका एक आत्मा, अलग अलग है नाम। के नाम चाहिँ फरक फरक हुन्छ, काम पनि फरक फरक हुन्छ, तर बेसिस जुन छ त्यो आत्मा भनेको त्यस्तो होइन। जस्तै अहिले चाहिँ यो आकाशलाई तपाईँले अरबौं टुक्रा बनाउन सकिन्छ, सकिँदैन? जहाँ जहाँ स्पेस छ त्यो आकाश बन्यो, राइट? अरबौं खरबौं जति बनाए पनि त्यो घट्छ, घट्छ। जस्तै मैले यो कोठा बनाएर यहाँ थुने, अब अर्को कोठा अर्कोले त्यहाँ बनाएपछि अलि आकाश कम भयो पहिलाभन्दा हुन्छ, फेरि अर्कोले आएर बनाउँछ, अब आकाश निकै कम भयो भन्ने हुन्छ, जति बनाउँदै जाऊ। त्यस्तै मान्छे जति जन्मदै जाऊ उसलाई के फरक हुन्छ? जति मान्छे जन्मे पनि केही फरक पर्दैन, किनकि आत्मा एउटै हो, कन्सियसनेस एउटै हो, चेतना एउटै हो, खालि संस्कार फरक छ। हो, संस्कार भनेको त जन्मेपछि बनाउने चिज हो, जन्मेले ल्याउने चिज होइन। यो कुरो बुझ्नुहोस् है। म जन्मिन साथ चाहिँ मैले के खान्छु, कोसँग बस्छु, कोसँग झगडा गर्छु, कसलाई प्यार गर्छु, यसरी मेरो संस्कार बन्दै जान्छ। र संस्कार फरक फरक हुन्छ, तर चेतना फरक हुँदैन। Thank you.